प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरुले विभिन्न समसामयिक विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बीना कुमारी श्रेष्ठले पछिल्लो समय देशभर फैलिएको डेंगु नियन्त्रणका लागि सरकारले तत्काल पहल गर्न माग गरिन्।
केही सातादेखि काठमाडौँ स्थित शुक्रराज ट्रपिकल अस्पतालमा आएका बिरामीमा डेंगु सङ्क्रमित पाएको छ। यस्तो यो पछिल्लो साता मात्रै 295 जना डेंगु सङ्क्रमित बिरामी टेकु अस्पतालमा आएका छन्। तथ्याङ्क अनुसार जनवरी यता मात्रै 2827 जना डेंगु भाइरस देखिएको छ। हालसम्म 72 जिल्लामा डेंगु फैलिसकेको छ। ललितपुरमा अत्यधिक सङ्क्रमण देखिएका छन् भने काठमाडौँ, धादिङ, रूपन्देहीमा पनि सङ्क्रमण बढ्दो छ।
सांसद बिन्दा पाण्डेले त्रिभुवन विश्वविद्यालयमा सरकारको सहभागितामै तालाबन्दी भएको भन्दै आपत्ति जनाइन्। उनले विश्वविद्यालयमा मौलाएको बेथिति सबैको चिन्ता र चासोको विषय बन्नुपर्नेमा जोड दिइन्।
तयार हुनु भएन, तर संसद बाहिर विश्वविद्यालयमा तालामुक्त गरौँ भन्दै हुनुहुन्छ भने माननीयजीहरू पदाधिकारी वामपन्थी मात्रै भएकोले समस्या भयो भन्नुहुन्छ। यस्ता अभिव्यक्तिलाई जिम्मेवार मान्न सकिँदैन। यसर्थ विश्वविद्यालय सम्बन्धी प्रस्तावलाई कार्यसूचीमा समावेश गरी समस्याको दिगो र साझा समाधानको बारेमा छलफल गर्न सभामुख महोदयबाटै यथाशक्य पहल होस्।
शून्य समयमै सांसद विमला विश्वकर्माले चाडपर्वहरू नजिक आएकाले बजारको अत्याधिक मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरिन्। उनले बजारमा हरेक खाद्यान्नदेखि डिजेल पेट्रोलको समेत मूल्य वृद्धि भएकाले सामान्य नागरिकलाई बिहान बेलुका दुई छाक टार्न समेत समस्या भएको उल्लेख गरिन्।
सम्माननीय सभामुख महोदय, नेपालीहरूका महान चाडपर्वहरू नजिकिँदैछन्। मूल्य वृद्धिले आकाश छोएको छ। पेट्रोलियम पदार्थको मूल्य दिनानुदिन वृद्धि भइरहेको छ, जसका कारण दैनिक ज्यालादाली गरी खाने, सामान्य व्यापार गरी खाने जनताको जीवन कठिन हुँदै गइरहेको छ। सरकार के गरिरहेको छ? मूल्य वृद्धि नियन्त्रण र सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने कुरामा सरकारको ध्यान गएको पाइँदैन। डेंगुका बिरामी बढ्दो छन्। हरेक घरमा डेंगुका बिरामी भेटिन थालेका छन्। यसको नियन्त्रणमा सरकारले के गरिरहेको छ? यथाशीघ्र महँगी र डेंगु नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद शक्तिबहादुर बस्नेतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत कर्णाली क्षेत्रका स्थानीयवासीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारसँग माग गरे।
स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने उद्देश्य र तदनुकूलको कानुनी व्यवस्थासहित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित भएको थियो। सभामुख महोदय, भौगोलिक विकटता र कनेक्टिभिटीको समस्याका कारण प्रतिष्ठान मार्फत 9वटै जिल्लामा जनताले सेवा प्राप्त गर्ने अवसर प्राप्त गर्न सकिरहेका छैनन्। तसर्थ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पिछडित क्षेत्रका सबै जिल्लामा सेटेलाइट सेवा सञ्चालन गरी सबै जिल्लाका जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि म सरकारसँग आग्रह गर्दछु।
सांसद शेरबहादुर तामाङले विपद जोखिम न्यूनीकरण गर्ने प्राधिकरण गठन भए पनि मेलम्ची क्षेत्रमा विपद व्यवस्थापनमा प्राधिकरण उपस्थित हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
यसै वर्ष आएको अविरल वर्षले चौतारा साँझो गढीको 10 नम्बर, 13 नम्बर, 14 नम्बर वडामा धेरै ठुलो क्षति पुर्याएको छ। 10 नम्बरमा जलकेनीमा सडक समेत भाँसिएको अवस्था छ, त्यो पनि हेरिएको छैन। मेलम्ची नदीले यसपटक फेरि हेलम्बुका खास गरी 4 नम्बर उर्लेनी अनि त्यसपछि 5 पोखरीका केही बस्तीहरू र हेलम्बु सडक धेरै क्षति पुर्याएको छ। विपद प्राधिकरण त बनेको देखिन्छ, तर विपद प्राधिकरण कतै पनि उपस्थिति देखिएन। त्यसैले सब सम्बन्धित निकायको ध्यान।
विपद व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको सांसद तामाङको भनाइ छ।